कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। विकास र समृद्धिको बाचा गर्दै उम्मेद्वारहरू मतदाताको घर दैलोमा प्रतिबद्धता मात्रै गर्ने नेतालाई भोट नदिने भूकम्प पीडितहरूको भनाई। दलहरूले आफ्ना हक अधिकारलाई प्राथमिकतामा नराखेको अपाङ्गता भएकाहरूको गुनासो।
राजनीतिक दलको त हामी कुनै दलको आयो भने हामी विश्वास लिँदैन।
प्रधानमन्त्री, सभामुख र कानुन मन्त्री र महान्यायाधिवक्ताद्वारा सर्वोच्च अदालतको कार्यक्रम बहिष्कार। राज्यका तीन निकायबीच बिग्रिएको सम्बन्ध सतहमा। निर्वाचनसंग स्थानीय तहमा सोझै रकम जाने गरी बजेट ल्याउने तयारी। स्थानीय तह एउटाले कम्तीमा 10 करोड रकम पाउने। दक्षिण कोरियामा नयाँ राष्ट्रपति चयनका लागि भएको निर्वाचन सम्पन्न। सर्वेक्षण अनुसार डेमोक्रेटिक पार्टीका मुन जे इन अगाडि। र अत्तरिया कप महिला क्रिकेट प्रतियोगिताको उपाधि राईजिङ क्रिकेट वुमन काठमाडौँले जित्यो। सशस्त्र प्रहरी बल 16 रनले पराजित।
अब स्थानीय निर्वाचन सम्बन्धी समाचार। निर्वाचन आयोगले मतदान केन्द्रमा पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। आज बसेको आयोगको पहिलो बैठकले पहिलो चरणमा निर्वाचन हुने तीनवटै प्रदेशका 6642 मतदान केन्द्रमा वैशाख 28 र 29 तथा 30 गते मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। मतदाता शिक्षाका लागि आयोगले मतदाता कार्यकर्ता तथा स्वयंसेवक खटाउने भएको छ। आयोगले अहिले गाउँ गाउँमा खटिएका मतदाता कार्यकर्तालाई अनिवार्य मतदान केन्द्रमा उपस्थित हुन निर्देशन दिएको छ। सांस्कृतिक र ऐतिहासिक दृष्टिले धनी सहर टोखा यति बेला चुनावमय भएको छ। उम्मेद्वारहरूले टोखाको संस्कृति र सम्पदाको संरक्षण र विकास निर्माणलाई उच्च प्राथमिकतामा राखेका छन्।
टोखा नगरपालिकाको चुनावी चहलपहलका लागि समाचार संकलन गर्न हामी टोखामा पुग्दा मौसम अनुकूल थिएन। पानी परिरहेको थियो, बाटो हिलाम्बे थियो, तर पनि राजनीतिक दलहरूको जोस जाँगर र भोट माग्ने गतिमा भने कुनै कमी थिएन। पानीले, हिलो बाटोले दलहरूलाई जनताको घरमा जान छेकेन। 28,000 मतदाता रहेको टोखा नगरपालिकामा मेयरका 14, उपमेयरका 9 उम्मेद्वार छन्। त्यसबाहेक कुल 11 वडाका लागि 238 उम्मेद्वार मैदानमा छन्।
टोखा नगरपालिकालाई चाहिँ हामीले चाहिँ नि स्मार्ट सिटीको रूपमा चाहिँ नि डेभलप गर्ने चाहिँ हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। मलाई एकदम विश्वास छ, जुन किसिमको यस्तो झरी पानी पर्दा पनि यत्रो साथीहरूले सहयोग गर्नुभएछ, घर घरबाट स्वागत गरिराख्नु भएको छ, त्यस कारणले हामीलाई दुई मत छैन, हामी जित्छौँ नै।
राष्ट्रिय अखण्डता जोगाउने पार्टी भने एमाले हो र वृद्धहरूलाई माया गर्ने पार्टी भनेको एमाले हो र भोलि यो देशको समुन्नत र समृद्ध गर्ने पार्टी भने एमाले हो। त्यसकारण हामी एमालेलाई मत दिन्छौँ भनेको चाहिँ खुसी साथ उहाँहरूले स्वागत गरिरहनु भएको छ।
प्रतिस्पर्धामा यहाँका पुरुषहरूसँग गर्दैछु, तर यहाँ यो 52% मतदाता टोखा नगरपालिकामा महिला हुनुहुन्छ। मलाई असाध्यै उत्साह लागेको छ। मैले यहाँ प्रतिस्पर्धामा म महिला छु र मेरो यो सिङ्गो टिम हामी उत्साहितपूर्वक अगाडि बढेका छौँ। हामी निर्वाचन जितिसकेका छौँ, घोषणा हुन मात्रै बाँकी छ।
उम्मेद्वारहरूले मुख्य रूपमा सांस्कृतिक सम्पदाको संरक्षण, सडक सञ्जालको सुधार र खानेपानी जस्ता विषयलाई प्रमुख चुनावी मुद्दा बनाएका छन्। तर उम्मेद्वारका आकर्षक चुनावी नारा नियालिरहेका मतदाताले भने उम्मेद्वार छान्ने निर्णय गरिसकेका छैनन्।
यो बाटोलाई चाहिँ प्राथमिकता दिएर चाहिँ भोट माग्न आइरहेछन्। अब यो कुन चाहिँ पार्टीलाई दिँदा हुन्छ भनेर चाहिँ हामीले सोचिरहेछौँ हैन।
घोषणापत्र त अब सबैले राम्रो राम्रै छ भनेर देखाइरहेछन्। बाटोघाटो बनाइदिए हुन्थ्यो होइन। हाम्रो सबैभन्दा ठुलो कुरो यहाँको खानेपानीको समस्या छ, बाटोको समस्या छ।
मतदानको मिति आउन केही दिन मात्र बाँकी रहँदा चुनावी वातावरण भने उल्लासमय बनेको छ। संस्कृति र सम्पदाका दृष्टिकोणले निकै महत्वपूर्ण र ऐतिहासिक नगरपालिका टोखा नगरपालिकामा चुनावी माहौल बढेको छ। राजनीतिक दलहरूले विकासका ठूल्ठूला नारासहित जनतासँग भोट मागिरहँदा यहाँको सडकले भने राजनीतिक दलका विकासे नारालाई जिस्काइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डीपी उपाध्याय, टोखा, काठमाडौँ।
यता पर्वतमा पनि चुनावी चहल पहल निकै बढेको छ। आफूले चिने जानेका उम्मेद्वारलाई भोट दिएर जिताउन मतदाता निकै खटिएका छन्।
आउन अब केही दिन मात्रै बाँकी छ। राजनीतिक दलहरू आफ्ना चुनावी प्रचारमा रात दिन नभनी लागेका छन्। कार्यकर्तालाई चुनावी सभामा लैजान ठूला दलहरूमा होड नै चलेको छ। यति मात्र होइन, घर घरै झण्डा गाड्नेमा पनि दलहरूको होडबाजी उत्तिकै छ। 20 वर्षपछि स्थानीय सरकारलाई स्वागत गर्न मतदाता आतुर छन्, तर मतदाताहरूलाई मत हाल्ने तरिका र चुनावपछि गर्ने विकासका एजेन्डामा विश्वस्त गराउन भने कसैले सकेका छैनन्।
भोट हाल्ने दिन आइसक्यो, हामीलाई कसैले सिकाएका छैनन् कसरी हो। अहिले 19-20 वर्ष भयो, बिर्सिसक्यो, कसैले सम्झाएका छैन, कसरी हो भन्ने थाहा छैन हामीलाई।
यदि हामीले राम्रो योग्य र इमान्दार मान्छेलाई हामीले छनौट गर्न सकेनौँ भने हाम्रा विकासका पूर्वाधारहरू हाम्रा पछि पर्छन्।
लामो समयपछि हुन लागेको निर्वाचनपछि गाउँको विकासको ढोका खोल्नुपर्ने मतदाताहरूको तर्क छ। मतदाताहरू आफ्ना अत्यावश्यक काम सकेर भोट हाल्ने दिनको बेग्रा प्रतीक्षामा छन्। विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी, सडक लगायतका पूर्वाधारमा मतदाताहरूको जोड छ। भूकम्प पीडितलाई भने भत्किएका घर ठडाउने चिन्ता छ।
बत्ती लगायत, शिक्षा लगायत, खानेपानी लगायतका समस्याहरू छन् हैन, यिनलाई निराकरण गरिदिनु पर्यो।
यो निर्वाचनमा विगतमा भन्दा महिला र दलितमा समेत उत्साह देखिन्छ। सहभागिता निश्चित भएकोले पनि दलहरूका कार्यक्रममा महिला र दलितको सहभागिता बढ्दो छ। कान्तिपुर समाचारका लागि अगन्धर तिवारी, पर्वत।
तरकारी हबका रूपमा चिनिएको काभ्रेको पाँचखाल नगरपालिकाका सबैजसो प्रत्याशीहरूको चुनावी एजेन्डा रहेको छ व्यवस्थित तरकारी बजार र सिंचाई सुविधा। मत माग्दै जनताको घर दैलोमा पुगेका उम्मेद्वारहरू सामु मतदाताले राख्ने प्रमुख माग पनि यही बनेको छ।
पछिल्लो समय हरित नगरले चिनिन थालेको पाँचखालको प्रमुख समस्या बनेको छ खानेपानी र सिंचाई। जनप्रतिनिधिको अभावमा आफ्नो आवाज बलियो नभएको महसुस गरेका पाँचखालका बासिन्दा स्थानीय तहको निर्वाचनमा आफ्ना समस्या बुझ्ने प्रतिनिधि छान्न आतुर छन्।
र जुन नेताले चाहिँ सबैको हितको लागि काम गर्न सक्नुहुन्छ, पार्टीभन्दा पनि माथि उठेर उहाँ नै यहाँ चाहिँ विजयी हुन सक्नुहुन्छ भन्ने चाहिँ हामीले भरोसा गरेका छौँ।
अब मुख्य गरेर यहाँ चाहिँ हाम्रो सिँचाइको समस्या छ। बाँधको निर्माणहरू गरेको छैन, त्यस्तो छ। अनि मल बिउ औषधिमा अनुदान दिनुपर्छ।
नगरपालिकाको नेतृत्व गर्न चुनावी मैदानमा होमिएका प्रत्याशीहरू पनि किसानकै हितमा काम गर्ने प्रतिबद्धता जनाउँदै मतदाताको घर दैलोमा पुगिरहेका छन्।
र म यो पाँचखाललाई एउटा व्यवस्थित आवासको चाहिँ व्यवस्था गर्न चाहन्छु। पाँचखालमा दुईटा रिङ रोड निर्माण गरेर त्यसको वरपर इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यहाँ चाहिँ व्यवस्थित आवास गर्छु र बाँकी उर्वर भूमिमा हामी कहिले पनि चाहिँ त्यहाँ खेतीयोग्य जमिन हामी मास्न दिँदैनौँ। त्यो एउटा क्लियर हामी चाहिँ हाम्रो नगरको एउटा नीति बसाल्छौँ।
एउटा कृषि नगरको रूपमा चाहिँ हामीले विकास गर्ने लक्ष्य लिएका छौँ। एउटा यही क्षेत्रमा अहिले एउटा औद्योगिक क्षेत्र सेजको चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ चाहिँ 1200 रोपनी जग्गा चाहिँ लिइसकेको छ नेपाल सरकारले। त्यो जग्गा अधिकरण भइसकेको छ। यहाँ चाहिँ तारबारहरू चाहिँ लगाउन सुरु गरिएको छ। यो कार्यक्रम सुरु भएपछि यहाँका युवाहरू बेरोजगार हुनु पर्दैन, त्यहीँ स्वरोजगार भएर विदेश जानु नपर्ने अवस्था हामीले सिर्जना गर्न सक्छौँ।
यो पाँचखाल नगरलाई कृषिलाई प्राथमिकता दिनुपर्छ र अर्को यो पाँचखालमा आदिवासी जनजातिहरू प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि त्यो आदिवासी जनजातिहरूको स्तरलाई आर्थिक समृद्धि बनाउनु पर्छ।
23,178 मतदाता रहेको पाँचखालमा विभिन्न दल र स्वतन्त्र समेत गरी 246 उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन नजिकै जाँदा रसुवाका विस्थापित भूकम्प पीडितहरूको टहरामा भने निर्वाचनले खासै प्रभाव पार्न सकेको छैन। विस्थापित भूकम्प पीडितहरू नेताहरूले आफ्ना समस्या समाधान गर्छन् भन्ने विश्वास नभएको बताउँछन्। भूकम्प गएको 2 वर्ष पूरा भएर 3 वर्ष लागिसक्दा समेत नेताहरूले आश्वासन मात्र दिएकाले उम्मेद्वारहरूले बसोबासको व्यवस्था मिलाउँछन् भन्नेमा विश्वास नभएको उनीहरूको भनाइ छ।
बोलेको फेरि अब केही पर्सेन्ट पनि उनीहरू कार्यान्वयनमा ल्याउँदैन, अनि कसरी विश्वास गर्ने त्यस्तो मान्छेहरू? राजनीतिक दलको त हामी कुनै दलको आए पनि हामी विश्वास लिँदैन।
तपाईँहरूको समस्या यसो जस्ताले पोल्दो रहेछ भन्नु त अहिले त चुनावको बेलामा त खुट्टा ढोक्न आउँदो रहेछ नि। भूकम्पबाट विस्थापित भएर त्यो बस्ने बेलामा राजनीतिक दल किन नआएको? मन चित्त दुखाइ त्यहाँनिर होइन, हामी त्यसलाई मत नदिने होइन, दिन्छौँ। एउटा स्वच्छ छवि भएको नेतालाई दिन्छौँ हामी, एउटा इमान्दार नेतालाई दिन्छौँ, जुन गर्ने सक्ने मान्छे, गर्नु सक्ने राजनीतिक दलको इमान्दार नेतालाई दिन्छौँ।
स्थानीय निर्वाचनमा आफ्ना हक अधिकार तथा सरोकारका विषयलाई दलहरूले प्राथमिकतामा नराखेको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले चिन्ता व्यक्त गरेका छन्। निर्वाचनमा उम्मेदवारी चयनदेखि मतदाता शिक्षासम्ममा दल तथा राज्यले विभेद गरेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनका लागि राजनैतिक दलहरूले बनाएको चुनावी घोषणा पत्र समेत सबै खाले अपाङ्गता भएका व्यक्तिले सहजै पढ्न वा बुझ्न सक्ने खालका छैनन्। सोही कारण पनि दलहरूको घोषणा पत्रमा के लेखिएको छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यति मात्र होइन, निर्वाचन र मतदानकै विषयमा समेत उनीहरूले पर्याप्त जानकारी पाउन सकेका छैनन्। दलहरूले स्थानीय उम्मेद्वार चयनमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी नगराउँदा उनीहरू चुनावप्रति उत्साहित बन्न सकिरहेका छैनन्। मतदानको दिन नजिकिँदै जाँदा भक्तपुर नगरपालिकामा उम्मेद्वारहरूले मतदाता भेटघाटलाई तीव्र पारेका छन्। नगरपालिकाका उम्मेद्वारहरू भूकम्प पीडितलाई सहयोग गर्नेदेखि विकासका विभिन्न प्रतिबद्धता लिएर मतदाताको घर दैलोमा मत माग्न व्यस्त भएका छन्।
काठमाडौँ उपत्यकाको कान्छो सहरका रूपमा रहेको भक्तपुर नगरपालिकाको विकाससँगै शिक्षा, स्वास्थ्य र पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने विभिन्न योजना लिएर उम्मेद्वारहरू बिहानदेखि राति अबेरसम्म मतदातालाई खुसी पार्न लागि परेका छन्। सांस्कृतिक र पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न हनुमन्ते खोलालाई सफा र व्यवस्थित गर्ने, ढलबाट निस्किने फोहोर पानीलाई उपचार पोखरी बनाई व्यवस्थित गर्ने योजना सहित उम्मेद्वारहरू मत मागिरहेका छन्। किसानको बाहुल्यता रहेको यस नगरपालिकाका आर्थिक उन्नति र रोजगारीको अवसर सिर्जना गरी नमुना सहर बनाउने योजना अघि सारिएको छ।
पर्यटकीय हिसाबले एउटा सुन्दर नगर गन्तव्य पर्यटकको गन्तव्य स्थलको रूपमा विकास गर्ने नेपाल मजदुर किसान पार्टीको उद्देश्य हो।
अहिले पनि पर्यटकहरू आइरहेको छ, तर आउँदाखेरि भक्तपुर नगर छिर्दा चारैतिर खोलाले घेरिएको, सबै खोला दुर्गन्धित छ। त्यो खोलामा बगेको फोहोर पानीलाई म व्यवस्थित गर्नेछु।
कला र संस्कृति क्षेत्रमा ऐतिहासिक सांस्कृतिक सम्पदाको जगेर्ना गर्दै पर्यटकहरूलाई बढीभन्दा बढी आकर्षण गर्ने विशेष कार्यक्रम सञ्चालन गर्नेछ।
कृषिलाई पनि सीमित क्षेत्रबाट इन्टेन्सिभ क्रपिङ प्याटर्नहरूका प्रडक्सनहरूलाई हामीले फोकस गर्दै लग्यौँ, आइपिएमको प्रणालीलाई हामीले अगाडि सार्यौँ भने भक्तपुरको उत्पादनको मूल्य उच्च हुन्छ र हरेक किसानले त्यसबाट दोहोरो तेह्रो फाइदा पाउँछ।
राजधानीसँगै जोडिएर पनि विकासमा पछि परेको अनुभव गरेका यहाँका मतदाताले विकासको स्पष्ट खाकासहित भूकम्प पीडितलाई सहयोग गर्ने प्रतिबद्धता भएका उम्मेद्वारलाई चुन्ने योजना बुनिरहेका छन्।
अहिले चाहिँ भूकम्पले मान्छेहरूलाई यसरी दुःख दिएको छ, पीडित भएको छ, यसमा राहतको आश गरेको छ, यसमा चाहिँ अभिभावकत्वको आश गरेको छ। त्यो अभिभावकत्व हुने हिसाबको चाहिँ नेतृत्वको हामीले आश गरेका छौँ।
10 वडा र 52,930 जना मतदाता रहेको भक्तपुर नगरपालिकामा 52 जना प्रतिनिधि चुनिनेछन्। 8 जना मेयर, 6 जना उपमेयर सहित 222 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि मतदान गर्न 5 दिन मात्र बाँकी रहँदा मतदाता भने उम्मेद्वारहरूले गरेका बाचा पूरा हुनेमा ढुक्क छैनन्। विगतका चुनावका प्रतिबद्धता पूरा नहुँदा जनस्तरमा आक्रोश पनि उत्तिकै छ।
चुनावको मिति नजिकिँदै जाँदा भद्रगोल र अव्यवस्थित काठमाडौँ उपत्यकालाई हराभरा बनाउँदै जनतालाई सुविधायुक्त प्रशासनिक सेवा उपलब्ध गराउने योजना सहित अहिले उम्मेद्वारहरू मतदाताका घर दैलो पुगिरहेका छन्। तर राजनैतिक दलहरूको विगत हेर्दा अहिले व्यक्त प्रतिबद्धता पूरा हुनेमा जनता आश्वस्त छैनन्। लामो अन्तरालपछि परिवर्तित स्थानीय संरचनाको निर्वाचन हुँदै गर्दा नयाँ पुस्ता नेतृत्वका लागि आकांक्षी बनेको प्रति भने मतदातामा केही उत्साह थपिएको छ।
मेट्रो रेल के के रेल कुदाउने भन्ने कुरो नि गर्छन् होइन, तर नेताहरूको चाहिँ विश्वास चाहिँ एक जातै छैन।
मलाई चाहिँ अब गरिदिन्छ सबै कुरा पर्छ भनेर छ भनेर होइन, तर त्यस्तो विधि विश्वास चाहिँ मलाई छैन। त्यस्तो विधि अझ अहिले नयाँ चाहिँ छैन, तिनीहरूले चाहिँ बरु गर्ला कि।
गर्छु भनेर हिँड्छन्, गर्ने होइन। अब खाल्डो धुवा धुलो काठमाडौँमा यस्तै छ।
अहिले जनाइएका प्रतिबद्धता स्रोत र साधनका हिसाबले पत्यारिला लागे पनि निर्वाचित हुने प्रतिनिधिको इच्छा शक्तिमा भर पर्ने महानगरवासीको बुझाइ छ।
चाह्यो इमान्दार नेतृत्व हामीले चुन्न सक्यौं भने यी जति पनि प्रतिनिधिले अहिले तपाईँले फ्लाइओभरको कुरा, स्मार्ट सिटीको कुरा, मेट्रो रेलको कुरा, यी त्यति गम्भीर विषय हो जस्तो लाग्दैन, किनकि पब्लिकहरूसँग जति पनि पैसा छ मात्र यहाँ के हो भन्दाखेरि त्यसलाई नेतृत्व गर्ने सोचको आवश्यकता।
बत्ती पानी सबै सुविधा गरिदिन्छु भनेको छ, तर मलाई चाहिँ विश्वास लाग्दैन।
काठमाडौँ लोडसेडिङ मुक्त भएको र केही सडक फराकिला भएकाले झट्ट सुन्दा असम्भव लागे पनि भावी नेतृत्व सामु महानगरको मुहार फेर्ने चुनौती र अवसर दुवै छ। व्यवस्थित शहरीकरणका साथै प्रदूषण रहित काठमाडौँ र भ्रष्टाचार मुक्त प्रशासन अहिलेको प्रमुख आवश्यकता हो। स्थानीय तहको निर्वाचन नजिकै गर्दा उम्मेद्वारहरूले जे जे प्रतिबद्धता जनाएका छन् ती कहिले र कसरी पूरा होला भन्ने काठमाडौँवासीको ठूलो अपेक्षा बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, काठमाडौँ।
आज हामीले काठमाडौँ, जुम्ला, गोर्खा र काभ्रेका सर्वसाधारणलाई सोधेका छौं, उम्मेद्वारले दिएको आश्वासन पूरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
बोल्ने त उहाँहरूले धेरै बोलिराख्नु भएको छ, अब त्यो व्यवहारमा आइदियो भने हामीहरू धेरै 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 ह्याप्पी हुन्छ।
त्यति त छैन विश्वास त, जहिले पनि यस्तै हो ठाउँ, यी केही राम्रो त देखिए छैन। हामी जहिले पनि धुवा धुलोमा घाँटी बन्द भएर हिँड्नु पर्यो।
दैनिक जीवनमा आइपर्ने सानो सानो आवश्यकताहरूलाई आफूलाई नडाँटिकन प्रस्तुत भइदियो भने मान्छेहरूले जिताएर कसै न कसैको भइहाल्छ, जनताहरू अलिक सन्तुष्ट हुन्थे कि।
हामी यो गर्छौँ त्यो गर्छौँ यस्तो गर्छौँ, हामीलाई भोट दियो त्यस्तो गर्छौँ भन्छन्, हामीलाई अब गरेर केही।
विश्वास चाहिँ मलाई 100% लाग्दैन। अब हामीले हेर्दै जानुपर्छ, यिनीहरूले गर्ने चाहिँ कोही पनि होइनन्। अब हामीले एउटा नेता त छान्नै पर्छ जसरी भए पनि।
कसको आधारमा बस्न, आफ्नै पाएको छोराछोरीको त आधार छैन नि, यो सरकारको कसले भन्न सक्छ?
राजनीतिक दलहरूले भोट माग्न आउँदाखेरि मिठो मिठो आश्वासन दिन्छन्, अनि आश्वासन दिइसकेपछि उनीहरूले चाहिँ बिर्सिन्छन् र यो आश्वासनमा हामीलाई विश्वास छैन।
खै अहिलेसम्म गरेर केही पुर्याएको छैन, अब पनि पुर्याउलान् होला भन्ने के।
अब यो गर्छु ऊ गर्छु भन्दै के अरे भन्छन्, आउँछन् भोट माग्न, तर उनीहरूले जितिएर गइसकेपछि चाहिँ उनीहरू आफू बन्ने मात्रै हो, हामीलाई चाहिँ भर्याङ बनाएर।
कोही ठाउँ बोर्डको थापेको छु, कोही ठाउँ प्लास्टिक टाँगेको छु, कोही ठाउँ थाल थापेको छु, त्यसरी रात बिताइरह। अब अनि अहिले भर्खरै अब बनाइदिन्छ क्यारे, हुन्छ क्यारे जस्तो गर्छ। अनि जनताको मन्जुरी।
यस चुनावबाट हामीले केही फाइदा चाहिँ हामीले गाउँ टोलको या नगरको एउटा चाहिँ वडाकोमा चाहिँ भएको व्यक्तिले चाहिँ गर्छ भन्ने हामीलाई चाहिँ चुन्दै
गरिदिनु भएको। यहाँभन्दा पहिला नि त्यस्तो भन्ने मान्छे कति आएको कति गर्दैन। ऊ राति सुत्दा आफू सुत्दाखेरि भल हिँडेर चाहिँ कता जाने हो र के गर्ने हो छटपटी छ, कसैले हेर्दैछ त हामीलाई।
100मा 100% नै पुरा हुन्छ भन्ने चाहिँ त्यो आत्मविश्वास लिन सकिँदैन, तर केही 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 सुधार चाहिँ नि अवश्य नै हुनेछन् भन्ने आशा त।
पहिले पनि काम गर्न सकेन, अहिले पनि हामीलाई विश्वास लाग्दैन।
घोषणापत्र अनुसारको कुनै काम गर्न सक्छन्।
नगरलान् जस्तै लाग्दछ, पहिला त्यस्तै त्यस्तै होला जस्तो लाग्दछ।
50% पनि पुरा गरेका छैनन्, त्यसै चुनाव जित्नु नि हारेपछि अनि सेलाउँ।
मलाई त एक पनि विश्वासै लाग्दैन, किनभने पहिला पनि घोषणापत्र निकालेकै हुन्, सरकारमा गएकै हुन्, अहिले पनि त्यही जनतालाई भैरम फैलाउने।
सरकारका लागि नागरिकको सुरक्षा अनिवार्य र पहिलो शर्त हो। त्यसका लागि सुरक्षा संगठनहरूलाई बलियो बनाउन सक्नुपर्छ। दलहरूले स्थानीय निर्वाचन लक्षित घोषणा पत्रमा पनि स्थानीय सुरक्षा संरचनाबारे आआफ्ना अवधारणा सार्वजनिक गरेका छन्।
स्थानीय तहको निर्वाचनपछि देशको सुरक्षा संगठनहरूको संरचना कस्तो बनाउने भन्ने स्पष्ट खाका अहिलेसम्म तयार भइसकेको छैन। तर राजनैतिक दलहरूले भने आफ्ना घोषणापत्रमा आफ्ना अवधारणा प्रस्तुत गरिसकेका छन्। सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नगर प्रहरीलाई प्राथमिकतामा राखेको छ। स्थानीय सरकारको नीति अनुसार नागरिकको सुरक्षा र कानून कार्यान्वयनमा नगर प्रहरी परिचालन हुने कंग्रेसको घोषणापत्रमा उल्लेख छ। सरकारी कार्यालयको सुरक्षादेखि अपराध नियन्त्रणसम्मको जिम्मा नगर प्रहरीलाई दिने अवधारणा कंग्रेसको छ। नेपाली कंग्रेसले स्थानीय प्रहरी संरचनामा महिला प्रहरी टोलीको स्थापना गर्ने परिकल्पना पनि गरेको छ। नेकपा एमाले भने सुरक्षा संगठनको स्थानीय संरचनाका बारेमा भन्दा पनि समग्र राष्ट्रिय सुरक्षाको विषयलाई प्राथमिकता दिएको छ। एमाले नेपाली सेनालाई आधुनिकीकरण गर्नेदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई स्रोत साधन युक्त बनाउनेमा जोड दिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको प्रतिबद्धता पत्रमा शान्ति सुरक्षाको जिम्मा स्थानीय सरकारलाई दिने र त्यसका लागि चुस्त प्रहरी संगठन निर्माण गर्ने उल्लेख छ। चौथो ठूलो दल राप्रपाले भने सुरक्षा संगठनबारे घोषणापत्रमा केही उल्लेख गरेको छैन। सुरक्षा संयन्त्रलाई राजनैतिक हस्तक्षेप मुक्त राख्न सके मात्र दलहरूका घोषणापत्रले सार्थकता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
नेपालमा 65औं कानून दिवस मनाइरहेका बेला कानूनको परिपालनकै विषयलाई लिएर राज्यका तीन प्रमुख अङ्ग बीचको बिग्रिएको सम्बन्ध सतहमा देखिएको छ। अदालत र संसद बीच एक अर्काले क्षेत्राधिकार मिचेको विषयमा चर्किएको विवाद सर्वोच्च अदालतले आयोजना गरेको चियापानसम्म देखियो।
कानून दिवसका अवसरमा आयोजित सर्वोच्चको चियापान राष्ट्रपति र उपराष्ट्रपति बाहेक प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओमसरी घर्ती मगर, उप प्रधानमन्त्रीहरू, कानून मन्त्री, महान्यायाधिवक्ता लगायतले बहिष्कार गरे। सरकारका तर्फबाट सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्की मात्र उपस्थित हुनुहुन्थ्यो। विगत वर्षहरूमा राज्यका सबै अङ्गका प्रमुखहरूको उपस्थिति रहने गरेको थियो। प्रमुख तीन अङ्गबीच विवाद चर्किरहेका बेला प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको सुदृढीकरणका लागि न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाउनु पर्ने बताउनुभयो।
कुनै पनि आवरणमा स्वतन्त्र न्यायपालिकाको मान्यता प्रतिकूल क्रियाकलाप गरिनु कोही कसैको हितमा हुँदैन।
नेपाल प्रहरीको महानिरीक्षक बडुवाका विषयलाई लिएर दलहरूले संसदमा महाभियोग दर्ता गर्नु र सर्वोच्चले पनि संसदमा विचाराधीन विषयमा आदेश गर्नाले विवाद उत्कर्षमा पुगेको हो।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नो क्षेत्राधिकारहरू छ र क्षेत्राधिकार नाघेर काम गर्दाखेरि हामी 16औं शताब्दीमा फर्किन सक्छौँ, जस्तै इङ्ल्यान्डमा भएको थियो र आज नेपालको कन्टेन्ट त्यो देखिरहेको छ। यो बडो दुर्भाग्यपूर्ण हो।
सर्वोच्चमा विचाराधीन मुद्दामा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउनु संवैधानिक सर्वोच्चताको खिलाफमा भएको तर्क पनि छ।
यसरी जानै हुँदैन। हाम्रो संवैधानिक सर्वोच्चता भएको मुलुक हो। यो संसदीय सर्वोच्चता पनि होइन, यो न्यायिक सर्वोच्चता पनि होइन। सबै राज्यका निकायहरू संविधानले दिएको सीमाभित्र बसेर नै आफ्नो काम कारबाही गर्नुपर्छ।
तर संवैधानिक सर्वोच्चता सर्वोच्च अदालतको सर्वोच्चता नभएकाले संविधानको उल्लङ्घन गर्न नहुने तर्क पनि उत्तिकै बलियो छ। संविधान कार्यान्वयनका बेला क्षेत्राधिकार विवाद बढ्दै जाँदा प्राप्त उपलब्धि नै गुम्न सक्नेतर्फ सबै पक्ष सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको मुखमा सरकार विस्तार हुनुलाई के भन्नुहुन्छ? ए गठबन्धन बलियो बनाउन, बी चुनाव सफल बनाउन र सी स्वार्थ मिल्दाको परिणाम। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए गठबन्धन बलियो बनाउनमा 33%, बी चुनाव सफल बनाउनमा पनि 33% नै र सी स्वार्थ मिल्दाको परिणाममा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सर्वोच्च अदालतले कानून दिवसमा गरेको कार्यक्रममा प्रधानमन्त्री र सभामुख अनुपस्थित हुनुको कारण के होला? ए टकरावको असर र बी कार्यव्यस्तता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नगरी दोस्रो चरणको निर्वाचनमा भाग लिन नसकिने जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र विपक्षी नेकपा एमाले सहितको बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले संविधान संशोधन नभए दोस्रो चरणको चुनावमा भाग लिन नसकिने अडान लिएका हुन्। राजपा नेपालका नेताहरूले संविधान संशोधन भए आफ्ना माग सम्बोधन हुने भन्दै संसदबाट विधेयक पारित गराउन मुख्य दल कांग्रेस, एमाले र माओवादी केन्द्रसँग आग्रह समेत गरेका थिए। प्रधानमन्त्री दाहालले जेठ 4 गतेपछि संविधान संशोधन पारित गराउन पहल गर्ने आश्वासन दिनुभएको राजपाका नेताहरूले बताएका छन्।
निर्वाचनसँगै स्थानीय तहमा सोझै रकम जाने गरी बजेटको तयारी भइरहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सञ्चालन अनुदान र अरू बजेट सहित एउटा स्थानीय तहमा कम्तीमा 10 करोड रुपैयाँ जाने प्रारम्भिक अनुमान गरेको छ। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र स्थानीय विकास मन्त्रालयले संयुक्त र छुट्टै छलफल गरिरहेका छन्। स्थानीय तहको बजेटको मार्गनिर्देशनबारे अर्थ मन्त्रालयमा छलफल पनि भइरहेको छ। यता स्थानीय विकास मन्त्रालयले यसअघि गाउँ तथा जिल्ला विकास समिति र विषयगत मन्त्रालयहरूबाट छुट्टा छुट्टै जाने गृह कार्य तीव्र पारेको छ।
अनुमान अनुसार
स्थानीय तहका 744 स्थानीय तह र 75वटा जिल्ला समन्वय समितिको सामान्य खर्च, किनभने त्यसले धेरै खर्च गर्दैन, समेत जोड्दा 3 खरब 88 अरबको हाराहारीमा बजेट स्थानीय तहमा पठाउने गरी हामी अहिले तयारी गरिरहेका छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एलईडी बल्ब खरिद प्रक्रियामा कुनै गलत गतिविधि प्रमाणित भए आफू देशै छोडेर जान तयार रहेको बताउनु भएको छ। आज पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक घिसिङले नेपाल सरकार र भारत सरकार बीच हुने ऊर्जा बैठकमा पटक पटक छलफल भई परराष्ट्र मन्त्रालय, भारतीय दूतावास, ऊर्जा मन्त्रालय र भारतका विभिन्न सरकारी निकाय बीच भएको सहमतिमा अनियमितता भयो भन्नु आश्चर्यजनक रहेको बताउनुभयो।
खानु परेको भए आज यो लिफ्टबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ विदेशिन तयार छु।
अहिले बजारमा उपलब्ध एलईडी बल्ब कम गुणस्तरीय र महँगो भएको भन्दै कार्यकारी निर्देशक घिसिङले यो प्रक्रियाबाट सर्वसाधारणले गुणस्तरीय बल्ब कम मूल्यमा पाउने बताउनुभयो। ऊर्जा मन्त्रालयले करिब 2.25 अर्ब रुपैयाँ बराबरका 2 करोड थान एलईडी बल्ब भारतको एनर्जी एफिसियन्सी सर्भिसेस लिमिटेडबाट खरिद गर्ने निर्णय मन्त्री परिषदबाट गरेको थियो। त्यसपछि ठूलो रकमको खरिद प्रक्रिया बिना टेन्डर अघि बढाइएको भन्दै विरोध भएपछि प्राधिकरणले पटक पटक सार्वजनिक स्पष्टीकरण दिँदै आएको छ। प्रति बल्ब 104 रुपैयाँ नेपालीमा खरिद गर्ने र सबै कर जोडेर 135 देखि 40 रुपैयाँमा प्रति ग्राहक 10 वटाका दरले बिक्री गर्ने योजना प्राधिकरणले बनाएको छ, जसबाट 200 मेगावाट विद्युत बचत गर्न सकिने प्राधिकरणले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा कानून दिवस र नजिकिएको चुनावको प्रसंगले बढी चर्चा पाए। कानूनी राज्यको अपव्याख्या गर्न नहुने भन्दै हेमन्त रावल फेसबुकमा लेख्नुहुन्छ, आफू शक्तिमा हुँदा कानूनका जन्जिरहरू केही कमजोर अवश्य लाग्छन् र अरूका लागि मात्रै बन्धनकारी हुन्छन् भन्ने भ्रम पनि रहन्छ, तर शक्ति सधैँ एकै स्थानमा स्थिर रहँदैन र शक्तिशाली भनिएका संसारका तानाशाहहरूले पनि अन्तत कानूनका अगाडि नतमस्तक हुनै परेको छ। यस्तै सन्देश श्रेष्ठ कानूनी सर्वोच्चताको विषयमा लेख्नुहुन्छ, तिमी जतिसुकै माथि पुग, कानून तिमी भन्दा माथि नै हुन्छ। यता आशिष गुप्ता फेसबुकमा सचेत गराउनुहुन्छ, सबै जनताले न्यायबाट वञ्चित हुन नपरोस्। कानून दिवसको अवसरमा सबैलाई शुभकामना। निर्वाचनमा योग्य व्यक्तिलाई मात्र चुनाव भन्दै नेपाली सुयोग लेख्नुहुन्छ, 20 वर्षपछि नेपाली गाउँहरूमा चुनावी ब्यालेट बक्सहरू पुग्दैछ। कसलाई भोट हाल्नु भन्दा पनि किन भोट हाल्नु अनि केका लागि भोट हाल्नु महत्वपूर्ण बात हो। भ्रष्टाचारी जुनै दलको भए पनि भोट नदिनु भन्दै कृष्ण बस्नेतले फेसबुकमा लेख्नु भएको छ, ब्ल्याङ्क धारणा नबनाऊ, स्वच्छ छवि भएको नैतिकवान, समाजसेवी, विकासप्रेमी, इमान्दार, योग्य उम्मेद्वारलाई भोट दिउँ, न कि दलीय खोलमा रहेका भ्रष्टहरूलाई।
कैलालीमा सम्पन्न अत्तरिया कप महिला क्रिकेट प्रतियोगिताको उपाधि राईजिङ क्रिकेट वुमन काठमाडौँले जितेको छ। काठमाडौँले आज भएको फाइनलमा विभागीय टोली सशस्त्र प्रहरी बललाई 16 रनले पराजित गरेको हो। अत्तरिया स्थित सशस्त्र प्रहरी बलको मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन बनाएको थियो। 153 रनको लक्ष्य पछ्याएको सशस्त्र पुरै ओभर खेल्दै 9 विकेटको क्षतिमा 136 रनमा समेटियो।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। बेलायतमा हालै ड्रोन रेस प्रतियोगिताको आयोजना गरिएको छ। जाँदा जाँदै सोही प्रतियोगिताका केही दृश्य छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।